हजुर दर्शक नमस्ते नमस्कार। लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। हाम्रो रोल्पा जलजला रोधिघरले राख्दै आएको वीर सांस्कृतिक कार्यक्रम खुल्लम खुल्ला लोकदोहोरी प्रतियोगिताका हामी 87 वर्ष श्रृङ्खलामा लम्केका छौँ। अबको बसाइमा सबैजना बाहिर पाल्नुभएका सम्पूर्ण साथीहरूले सुनेर साथ दिनुहोला। पक्कै voice sticker typing video audio video typing नगरिदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। हजुर दर्शक नमस्ते नमस्कार। लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। अबको बसाइमा निम्ताउन चाहन्छु वाट्सएप दुनियाँमा छुट्टै नाम र पहिचान कमाउन सफल हुनुभएका समाजसेवी र बुद्धिजीवी लोकदोहोरी गायक र शब्द सर्जक हुनुहुन्छ। यसै रोल्पा जलजलाका माननीय सम्माननीय कार्यक्रम प्रस्तुता महोदयज्यूहरू यस प्रकार हुनुहुन्छ: श्रीमान भरत छेत्रीज्यू, सुश्री गीता भट्टराईज्यू, सुश्री शान्ति खनालज्यू, श्रीमान राज थापाज्यू, सुश्री निशा बलवन्त तामाङज्यू। कहाँ र कुन कस्तो अवस्था हुनुहुन्छ पक्कै उहाँ घडीमा हुनुहुन्छ। घडीमा उपस्थित भई प्रस्तुता भूमिका निभाउन लागि विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हजुर दर्शक नमस्ते नमस्ते नमस्कार। शब्द प्यारो मिठो लोकिलो साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। सङ्गीत हो जीवन, सङ्गम बनी रमाउनु, धुन हो जीवन, सबैको मन मस्तिष्कमा आवाज बनी गुनगुनाउनु। लेक बेसी भन्ज्याङ चौतारी उकाली ओह्राली देउराली हिमाल पहाड तराई कोही छैन पराई, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने लोक भाकालाई गुनगुनाउँदै हाम्रो रोल्पा जलजला रोधिघरको आँगनीमा रम्दै रमाउँदै जम्दै जमाउँदै पाल्नुहुने विभिन्न देशमा छरिएर रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीमा सम्पूर्णमा लोकिलो मिठो साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु र लुकेर रहेको प्रतिभालाई संसारभरि चिनाउने हाम्रो अभियान भन्ने मूल नाराका साथ राख्दै आएको खुलमखुला साप्ताहिक कार्यक्रमको आजको बसाइमा जति पनि विभिन्न जिसीबाट पाल्नुहुने ग्रुप प्रतिनिधिज्यू, कला र कला प्रदर्शन गर्न आउनुहुने कलाकार मित्रहरू जति पनि हुनुहुन्छ सुनेर साथ दिनुहुने यसै कार्यक्रमका मान्य सम्मान्य सम्पूर्णमा दर्शक नमस्ते नमस्कार टक्राउँदै म प्रस्तोता गीता भट्टराई पनि साङ्गीतिक महलमा उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। हवस्, धन्यवाद। जय
दर्शक नमस्ते नमस्कार। लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। अबको बसाइमा निम्ताउन चाहन्छु वाट्सएप दुनियाँमा छुट्टै नाम र पहिचान कमाउनमा सफल हुनुभएका विभिन्न रोधिघरलाई थप्दै धमाकामा समुद्र आवाज र कर्णप्रिय आवाजलाई प्रस्तुत गरेर छुट्टै नाम र पहिचान कमाउनमा सफल हुनुभएका लोकदोहोरी गायक शब्द सर्जक महोदय हुनुहुन्छ। यसै रोल्पा जलजलाका माननीय सम्माननीय कार्यक्रम प्राविधिक महोदयज्यू यस प्रकार हुनुहुन्छ: श्रीमान गुप्ता छेत्रीज्यू, श्रीमान दीपक वनज्यू, श्रीमान एमबी थापाज्यू, सुश्री कुमारी गुरुङज्यू, श्रीमान भरत छेत्रीज्यू। उहाँ सबैजनालाई सम्मान गर्न चाहन्छु। यसै रोल्पा जलजलाको साङ्गीतिक महलमा पकाउने घडीमा जानकारीमा उपस्थित भई छोटो मिठो मन्तव्य राखी सिट आसन ग्रहण गरिदिन लागि विनम्र अनुरोध गर्न चाहन्छु। हजुर दर्शक नमस्ते नमस्कार। लोक साङ्गीतिक न्यानो वादन टक्राउन चाहन्छु। यति बेला निकै नै सुमधुर आवाजमा कर्णप्रिय आवाजमा उपस्थित भइसक्नु भएको छ। श्री रोल्पा जलजलाका माननीय सम्माननीय प्राविधिक महोदय हुनुहुन्छ श्रीमान गुप्त छेत्रीज्यू। हजुरलाई सम्मान गर्न चाहन्छु रोल्पा जलजलाको साङ्गीतिक महलमा।
कला र गलाको सम्मान हाम्रो रोल्पा जलजला रोधिघरको पहिचान, लेक बेसी तराई कोही छैन पराई भन्ने मूलनाराको साथ राख्दै र चलाउँदा आउनुभएको साप्ताहिक वाट्सएप अनलाइन खुलमखुला लोकदोहोरी प्रतियोगितामा आजको कार्यक्रम चलाउँदा आउनुभएका कुशल सञ्चालक सञ्चालिकाज्यू, त्यसै गरी प्राविधिकमा बस्नुहुने प्राविधिकज्यू र निर्णायक मण्डलमा बस्नुहुने निर्णायक जजज्यूहरू, त्यसै गरी आयोजक टिमका सम्मानीय माननीय पदाधिकारीज्यूहरू, त्यसै गरी आजको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, त्यसै गरी विभिन्न ग्रुप संस्थाबाट पाल्नुभएका कला र गलाका धनी गायक गायिकाज्यूहरू, त्यसै गरी आफ्नो टिमलाई सम्हालेर लिएर आउनुहुने प्रतिनिधिज्यूहरू लगायत सम्पूर्णमा नमस्ते नमस्कार, हार्दिक सुस्वागत साथै न्यानो मिठो साङ्गीतिक नमन टक्राउँदै म रेणुका तामाङ पनि उपस्थित भइसकेको छु। आजको कार्यक्रम पनि सदा सभ्य र भव्यताको साथ अगाडि बढ्नेछ र बढाइदिनु हुन विनम्र अनुरोध गर्दै हजुरहरूको माझमा उपस्थित भइसकेको छु। स्वीकार दिनुहोला। हस्त धन्यवाद। जय गीत जय सङ्गीत।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। हिमाल पहाड तराई कोही छैन पराई, सबैको मनको रोजाई, हाम्रो रोल्पा जलजला रोधिघरको पर्खाई। हजुर दर्शक नमस्ते नमस्ते नमस्कार। शब्द प्यारो मिठो लोकिलो साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु र अबको बसाइमा विभिन्न ग्रुपबाट आउनुभएका हाम्रा आजका प्रमुख अतिथि र विशेष अतिथि महोदयज्यूहरूलाई निम्ताउन चाहन्छौँ। पक्कै पनि कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ, तम तयारी अवस्थामा बस्दिनु होला। हवस्, धन्यवाद।
विशेष धन्यवाद दिन चाहन्छु मलाई सुमधुर आवाजमा निम्त्याउनु हुने यस कार्यक्रमका कुशल प्रस्तोताज्यू, टेक्निसियनमा भरपुर साथ दिँदै सुन्दर टाइपिङ मार्फत निम्त्याउनु हुने प्राविधिकज्यू, जति पनि हुनुहुन्छ हाम्रो रोल्पा जलजला रोधिघर आयोजक टिमले आयोजना गर्नुभएको यस साप्ताहिक कार्यक्रमलाई मिठो साथ सपोर्ट दिँदै अगाडि बढाउनु हुने जति पनि हुनुहुन्छ यस कार्यक्रमका आयोजक टिम, सहयोगी मनहरू, विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू, आफ्नो कलाकारज्यूलाई मिठो साथ सपोर्ट दिँदै यहाँसम्म समावेश गराउन सफल हुनुहुने गुरु प्रतिनिधिज्यू, तपाईँ सम्पूर्णलाई हार्दिक नमन अनि स्वागत व्यक्त गर्न चाहन्छु र सप्तरङ्गी दोहोरी सासबाट गुरु प्रतिनिधि म विमला पनि हजुरहरूको माझमा उपस्थित भएकी छु।
माया लाको भए नलुकाउ तिमीले, अन्त माया लाको भए नलुकाउ तिमीले, मेरो जस्तो दिल उसको नदुखाउ तिमीले, मेरो जस्तो दिल उसको नदुखाउ तिमीले। तिमी र म बन्न सक्छौ बरु असल साथी, चोट पुर्याउनु हुन्न कहिल्यै चोखो माया गर्ने माथि। तिमी र म बन्न सक्छौ बरु असल साथी, चोट पुर्याउनु हुन्न कहिल्यै चोखो माया गर्ने माथि। सर्वप्रथम त दर्शक नमस्कार नमस्कार सङ्गीत नमन टक्राउन चाहन्छु। हाम्रो रोल्पा जलजला अनलाइन रोधिघरले आयोजना गरेको खुल्लम खुल्ला साप्ताहिक प्रतियोगितामा सम्पूर्णलाई सुस्वागत, welcome, सम्मान भन्न चाहन्छु। र यसै ग्रुपका वरिष्ठ वरिष्ठ एडमिन, वरिष्ठ वरिष्ठ कुशल प्राविधिक महोदय, कुशल सञ्चालक सञ्चालिका, कुशल प्राविधिक महोदय, कुशल निर्णय जजेसमा खटिनुहुने निर्णय जजेस महोदयजीहरूमा र यसै ग्रुपका विभिन्न पद सम्हालेर बस्नुहुने पदाधिकारीज्यूहरूमा र बाहिरबाट पाल्नुहुने प्रतिनिधि महोदयजीहरूमा र आफ्नो र कला गला देखाउन आउनुहुने कलाकार मित्रहरूमा एकमुष्ट दर्शन नमस्कार। देश विदेशमा छरिएर बस्नुहुने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सम्पूर्णमा एकमुष्ट दर्शन नमस्कार नमस्कार भन्दै म मुना थापा पनि डङ्कल सुपर साँझबाट हजुरको माझमा उपस्थित भइसकेको छु। पक्कै पनि स्वीकार्नु होला। हस्त, जय गीत, जय सङ्गीत।
दर्शक नमस्ते, नमस्ते, नमस्कार। शब्द प्यारो मिठो लोकिलो साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। र यतिखेरको बसाइसम्म हामीले निम्त्याइरहेका थियौँ विभिन्न ग्रुपबाट आफ्नो ग्रुप प्रतिनिधित्व गर्दै आउनुहुने आजका हाम्रा अतिथि महोदयज्यूहरूलाई भने अबको बसाइमा हामी निम्त्याउन चाहन्छौँ। यसै कार्यक्रमका माननीय सम्माननीय पदाधिकारीज्यूहरूलाई पक्कै पनि के कस्तो अवस्थामा हुनुहुन्छ, उपस्थितिको लागि तम तयारी अवस्थामा बस्दिनु होला। हस्, धन्यवाद।
नमस्कार अनि लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु र कला र कलाको सम्मान हाम्रो रोल्पा जलजला रोधीहरूको अभियान भन्ने मूल नाराको साथमा सामाजिक सञ्जाल वाट्सएप अनलाइनको माध्यमबाट देश तथा विदेशमा लुकेका नवप्रतिभाहरूको खोज गर्ने उद्देश्यले राख्दै आइरहेको खुलम खुल्ला साप्ताहिक कार्यक्रममा जति पनि यसै हाम्रो रोल्पा जलजला रोधीहरूको वरिष्ठ व्यक्तित्वज्यूहरू, त्यस्तै गरेर विभिन्न रोजगारबाट आउनुहुने ग्रुप प्रतिनिधिज्यूहरू, त्यस्तै गरेर कलाकारज्यूहरू जति पनि आबद्ध हुनुभएको छ सम्पूर्णलाई दर्शन नमस्ते भन्दै आजको जुन हाम्रो रोल्पा जलजला रोधीहरूको 77 वर्षको साप्ताहिक कार्यक्रम सभ्य अनि भव्य तरिकाले सम्पन्न हुनेछ भन्ने पूर्ण आशा गर्दै सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। म यसै हाम्रो रोल्पा जलजला रोधीहरूको कार्यक्रम व्यवस्थापक सुमन श्रेष्ठको तर्फबाट नमस्कार।
हजुर दर्शक नमस्ते नमस्कार। लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। हाम्रो रोल्पा जलजला रोधिघरले राख्दै आएको वृहत सांस्कृतिक कार्यक्रम खुल्लम खुला लोकदोहोरी प्रतियोगिताका हामी 87 बसाइ श्रृङ्खलाका सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, अध्यक्ष महोदयज्यू, उपाध्यक्ष महोदयज्यू, सचिव महोदयज्यू, सचिव महोदयज्यू, सल्लाहकार महोदयज्यू, सल्लाहकार महोदयज्यू, व्यवस्था महोदयज्यू, सब व्यवस्था महोदयज्यू, निर्णय मण्डलज्यू, प्राविधिक मण्डलज्यू, सञ्चालक सञ्चालक महोदयज्यू, विभिन्न ग्रुप, विभिन्न जीसी, विभिन्न क्लबबाट पाल्नुभएका ग्रुप प्रतिनिधिज्यू, आफ्नो कलाकारलाई उपस्थित देखाउनुभएका कलाकार मनहरू बाहिर सुने साथ दिन सम्पूर्ण कलाकार मनहरूलाई सम्मान गर्दै म रोल्पा जलजला कोषाध्यक्ष उपस्थित भएको स्वास्थ्य जानकारी गराउन चाहन्छु। धन्यवाद।
स्वागतम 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 स्वागतम। उपस्थिति पाहुनाहरूलाई हृदयदेखि स्वागतम, जलजलाको स्वागतम, हात जोडी स्वागतम, जलजलाको स्वागतम।
प्रकृतिको सौन्दर्यले सजिएको गाउँमा, माइती चेली इष्टमित्र भेट हुने ठाउँमा, सुनि माया यानी माया गुन्जने यो गाउँमा, सुनि माया यानी माया गुन्जने यो गाउँमा, सरस्वतीको 22 तला घन्किने यो ठाउँमा, सरस्वतीको 22 तला घन्किने यो ठाउँमा, स्वागतम स्वागतम स्वागतम। हजुर दर्शक नमस्ते, नमस्ते नमस्कार। शब्द प्यारो मिठो लोकिलो साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु र अहिलेको बसाइसम्म हामी निम्त्याइरहेका थियौँ यसै ग्रुपका मान्य सामान्य यसै गरी विभिन्न जीसीबाट पाल्नुहुने आजका हाम्रा अतिथि महोदयज्यूहरूलाई भने अबको बसाइमा हामी साङ्गीतिक महलमा प्रवेश गर्ने जमर्को गरिरहेका छौँ भनेर प्राविधिक टेक्निकलबाट जानकारी गराइसक्नु भएको छ। पक्कै पनि हामी साङ्गीतिक महलतिर लम्कने प्रयास गरिरहेका छौँ। हस् त, धन्यवाद।
नमस्कार अनि लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु र हाम्रो रोल्पा जलजला रोधिघरले राख्दै आएको खुलम खुला साप्ताहिक कार्यक्रम आजको यस बसाइमा भने हामी अब सिटासन ग्रहण गर्ने क्रम सकिसकेको छ र प्राविधिक टेक्निसियनबाट जानकारी गराइसक्नु भएको छ। अब भने हामी लोक साङ्गीतिक माहौलतर्फ अगाडि लम्कनेछौँ र भर्सेस नम्बर 1 का कलाकारज्यूहरू एकदम तन तयारी अवस्थामा बस्नको लागि विनम्र आग्रह गर्न चाहन्छु। धन्यवाद।
हजुरको प्रतिद्वन्द्वी उपस्थित हुन सक्नु भएन, क्षमा प्राप्ति माग्न चाहन्छौ। अब भने हजुरले एकल प्रस्तुति दिन पर्नेछ। एकल प्रस्तुति दिँदाखेरि आयोजक टिमले त के समय 3 मिनटभित्रमा, सरी 10 मिनटभित्रमा हजुरले 5 टुक्का गीत गाउनु पर्नेछ। प्रत्येक टुक्काको रिप्लाईको समय 3 मिनट हुनेछ। समयको ख्याल गर्दै मिलनज्यू पहिलो टुक्का लिएर गीतबाट अगाडि बढ्नुहोला एकल प्रस्तुतिको लागि। हस्त धन्यवाद।
ए नआउनेको दिलमा नाम लेख्दिन, कहाँ गयौ सानोलाई देख्दिन, मेरो सानो कहाँ छौ, मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ, दिलमा नाम लेख्दिन, कहाँ गयौ सानोलाई देख्दिन, मेरो सानो कहाँ छौ, मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ, मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ।
को नाम दिलमा लेख्दिन, कहाँ गछौ देख्दिन, मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ बेटा जहाँ छौ भने हाम्रो मिलनजीले अत्यधिक कर्पिरेसन मार्मिक शब्दले गीत गाउँदै कोली सिजर मुठा स्वरबाट गीत गाएर आफ्नो गीतबाट सबैजना लठै बनाउँदै मिठो पछाडि पस्किँदै ल है पहिलो टुक्का पार गरिसक्नुभएको छ। अब दोस्रो टुक्का लिएर आउनुहोला मिलनज्यू। चान्समा डान्स गर्न दिनुभएको छ है हाम्रो प्राविधिकज्यू। समयको मध्यनजर गर्दै कृपया गरेर गीतको टुक्का लिएर सरस्वती अघि बढ्नुहोला है त।
हे म त तिम्रै भरमा परेको, तिमलाई खोज्दै थिएँ रोदी झरेको, सानो कहाँ छौ, मेरै सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ, तिम्रै भर परेको, तिमलाई खोज्दै थिएँ रोदी झरेको, सानो कहाँ छौ, मेरै सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ, मेरै सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ।
मुटुमा साँचु म तिमी बिना कसरी हाँसु म, सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ नभेट जहाँ छौ भन्दै हाम्रो बेला तिमी बिना बाँच्न सक्दिनँ, तिमी बिना यो संसारमा हाँस्न सक्दिनँ भन्दै अत्यन्तै कडपिरेसन मार्मिक शब्दले गीत गाउँदै रोल्पा रोजगारको कारण शोभा बढाउँदै मार्मिक शब्दले गीत गाएर तेस्रो टुक्का पार गरिसक्नुपर्छ। अब भने चौथो टुक्का लिएर आउनुहोला। हस्त धन्यवाद।
दोस्रो नमस्कार हजुर, सन्ध्याकालीनको बस मिठो नम्बर टेक्राउन चाहन्छु। यस बेलाको बसाइमा हामीहरू 4 नम्बरको कलाकार मित्रहरूसँग बलखुसारी गर्दै रम्दै जम्दै रहेको थियौँ र साङ्गीतिक मलतिर लम्किरहेको थियौँ र रोल्पा जलजला रोधिघरको कार्यक्रम शोभा बढाइरहेको थियौँ र यतिन्जेलसम्म हामीहरूलाई गीत गाएर साथ दिनुभएको थियो हाम्रो मिलन मगरज्यूले। कोइली सिजन मिठा स्वरबाट गीत गाएर यतिन्जेलसम्म हामीहरूलाई साथ सपोर्ट दिनुभएकोमा विशेष गरी धन्यवाद हजुरलाई दिन चाहेर आयोजक टिम तोकेसम्मभित्रमा आफ्नो पाठ टुक्का पुरा गरिदिनु भएकोमा र हजुरको कलर गल जस्तो गीतहरू सधैँभरि हजारौँ लाख रुपियाँको मनमुटु पछाउन सफल होस्, यही नै छ हजुरलाई अग्रिम शुभकामना। र पक्कै पनि अर्को हप्ता भेट्ने बाचा कसमको साथमा अहिले भने हजुरको नजरदेखि ओझेल पर्दै बिदाईको हात हलाउन चाहन्छौँ। बाई।
दर्शन अनि नमस्ते भन्न चाहन्छु। हाम्रो रोल्पा जलजला रोधिघरमा जति पनि आबद्ध हुनुहुन्छ, आफ्ना पद सम्हालेर बस्नुभएका पदाधिकारीज्यूहरू, सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, अध्यक्ष महोदयज्यू, सदस्य, सञ्चालक सञ्चालिका, निर्णायकमा बस्नुहुने निर्णायक जजज्यू र तुलसीपुर दोहोरी साँझबाट मुना थापाको साथमा म सीमा राई पनि उपस्थित भएकी जनाउन चाहन्छु। र मेरो भर्सेस गायकले सुपारी चाम्रोको भाका लिएर आउनुहोला पनि भन्न चाहन्छु। हस्त स्वीकार्नुहोस्, म सीमा राई उपस्थित भएको जनाउन चाहन्छु।
सरी भिडियो भन्नुपर्छ, आयोजक टिमले तोकेको समय निर्धारित समय 3 मिनटभित्रमा हाम्रो गायकजी उपस्थित हुन सक्नु भएन, सरी भिडियो भन्नुपर्छ। अब पनि गायिकाज्यू हजुरले एकल प्रस्तुति दिनुपर्ने छ। हजुरको प्रतिद्वन्द्वी उपस्थित हुन नसके खण्डमा एकल प्रस्तुति दिँदाखेरि आयोजक टिमले तोकेको समय 10 मिनटभित्रमा हजुरले पाँच टुक्का गीत गाउनु पर्नेछ। प्रत्येक टुक्काको रिप्लाईको समय 3 मिनट हुनेछ। समयको ख्याल गर्नुहोला। पहिलो टुक्का लिएर आउनुहोला, एकल प्रस्तुतिको लागि अगाडि बढ्नुहोला। हस्त धन्यवाद।
फेरि पनि रोदीमा झरियो, रोदीमा झरियो, सम्पूर्णलाई दर्शनै गरियो, सुपारी चाम्रो म निकै राम्री छु र वै मायाको हेराइ हो राम्रो। रोदीमा झरियो, रोदीमा झरियो, सम्पूर्णलाई दर्शनै गरियो, सुपारी चाम्रो म निकै राम्री छु र वै मायाको हेराइ हो राम्रो। म निकै राम्री छु र वै मायाको हेराइ हो राम्रो।
रोदीमा झरियो सम्पूर्णलाई दर्शन गरियो सुपारी चाम्रो भन्दै हुनुहुन्छ हाम्रो सीमाजी। हजुरलाई पनि दर्शन टु भन्न चाहे। अति नै खडपेर मार्मिक शब्दले गीत गाउँदै रोल्पा रोधिघरको कार्यक्रम शोभा बढाउँदै मिठो प्रस्तुति पस्किँदै ल है पहिलो टुक्का पार गरिसक्नु भएको छ। विशेष गरेर हजुरलाई धन्यवादको शब्द अर्पण गर्न चाहे। अब भने दोस्रो टुक्का लिएर आउनुहोला।
हजुर, फेरि पनि रोदीमा झरियो सबजनालाई दर्शन गरियो। वा निकै कर्णप्रिय आवाजमा हाम्रो गायिकाज्यूको पहिलो टुक्का पनि प्रस्तुति गरिसक्नु भएको छ हाम्रो गायिकाज्यूले। अबको बसाइमा पनि पालो गायिकाज्यू हजुरकै रहेको छ। निरन्तर अगाडि बढ्नको लागि विनम्र अनुरोध गर्न चाहन्छु, स्वीकार्नुहोला।
ए हिँड्यौ तिमी मसँग टाढा भई, मसँग टाढा भई, झल्को आउने बैगुनी मायाकै सुपारी चाम्रो, म निकै राम्री छु र वै मायाको हेराइ हो राम्रो। मसँग टाढा भई, मसँग टाढा भई, झल्को आउने बैगुनी मायाकै सुपारी चाम्रो, म निकै राम्री छु र वै मायाको हेराइ हो राम्रो। म निकै राम्रो छु र वै मायाको हेराइ हो राम्रो।
मसँग टाढा भई झल्को आउने बैगुनीको माया नै सुपारी चाम्रो म त के राम्रो छु र है मायाको हेराइ हो राम्रो भन्दै हाम्रो सीमाजीले अति नै कन्फेसन मार्मिक शब्दले गीत गाउँदै आफ्नो गीतबाट सबैजनाले बनाउँदै मिठो पस्किँदै ल है दोस्रो टुक्का पार गरिसकेपछि अब तेस्रो टुक्का लिएर आउनुहोला। हस् त धन्यवाद।
तिमी बिना सक्दिन जिउनलाई, सक्दिन जिउनलाई, छुट्ने भए देऊ विष पिउनलाई सुपारी चाम्रो, म निकै राम्री छु र वै मायाको हेराइ हो राम्रो।
सक्दिन जिउनलाई, सक्दिन जिउनलाई, छुट्ने भए देऊ विष पिउनलाई, सुपारी चाम्रो म निकै राम्री छु र वै मायाको हेराइ हो राम्रो, म निकै राम्री छु र वै।
सक्दिन जिउनलाई छुट्ने भए देउ पिस पिउनलाई, सुपारी चाम्रो म त के राम्रो छु र ओइ मायाको हेराइ हो राम्रो। तिमी बिना यो धरतीमा एक्लै बाँच्न सक्दिन, छुट्छौ भने मदेखि टाढा जान्छौ भने मलाई विष दिएर जाऊ भन्दै हुनुहुन्छ हाम्रो सीमाजी। होइन सीमाजी, यसो त नभनिसोस् न, ल है हजुरलाई माया गर्ने त म छु नि भन्छु। अरे के मिठो प्रस्तुति दिनुपर्छ हाम्रो सीमाजी, विशेष गरी धन्यवाद। अब भन्छ चौथो टुक्का लिएर आउनुहोला। हजुर हाम्रो रोल्पा जलजला रोधीघरको अगाडिमा यति बेलाको बसाइमा हामीहरू 7 नम्बरको कलाकार मित्रहरूलाई निम्त्याउन चाहन्छौँ। 7 नम्बरको कलाकार मित्रहरू यस प्रकारको हुनुहुन्छ हाम्रो जाजरकोट रोधी घर परिवार भर्सेस हाम्रो अजम्बरी नाता मिनी धमाका 5 बाट गायकमा हुनुहुन्छ हाम्रो श्री नेउपानेज्यू, नेउपाने नाम हुन्छ र थर हुँदैन र भन्छ रे के। र गायिकामा हुनुहुन्छ हाम्रो श्री अन्जु सुनारज्यू। हजुर दुवैजना जोरजोर ताली फुलमाला अभिको साथमा स्वागत गराउन चाहन्छु। फुलमाला वर्षाएर हजुरहरूको उपस्थित समय 3 मिनट सुरु, सबैको ख्याल गर्नुहोला। रोधी घरभित्र प्रवेश गर्दाखेरि आफ्नो गुरुको नाम, आफ्नो एडमिटको नाम, आफ्नो फुल परिचय साथमा उपस्थित भइदिनु होला र आयोजक टिमले तोकेको समय 3 मिनटभित्रमा आफ्नो उपस्थिति जनाइसक्नुपर्नेछ। हस्त धन्यवाद।
हजुर दर्शनार्थी नमस्ते नमस्ते नमस्कार। साथमा मिठा मन टक्राउन चाहन्छु सन्ध्याकालीनको बसाइ, रातिकालीनको बसाइ। हाम्रो रोल्पा जलजला रोधीघरले राख्दै आएको साप्ताहिक कार्यक्रम खुलम खुला लोकदोहोरी प्रतियोगिता आजका सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, अध्यक्ष महोदयज्यू, उपाध्यक्ष महोदयज्यू, कोषाध्यक्ष महोदयज्यू, उपकन्या जजमा रहेर दुधको दुध पानीको पानी कला कलालाई छुट्याउनु हुने निर्णयक महोदयज्यू, विभिन्न रोधी धमाकाबाट प्रतिनिधित्व गर्दै आउनुभएका आजका प्रमुख अतिथि, विशेष अतिथि, अतिथि महोदयज्यू, विभिन्न रोधी धमाकामा गई गला कला प्रस्तुत गरी सबैलाई पछाडि पार्दै अग्रस्थानमा आउन सफल हुने लोकपारकी मनमुटु कलाकार मनमुटुहरू, हाम्रो जाजरकोट रोधीघरदेखि यहाँसम्म ल्याउनु हुने हाम्रो जाजरकोट रोधीघरका वरिष्ठ हेडम्यान दुर्गा रसाइलीज्यू, तपाईँ सम्पूर्णलाई दर्शन नमस्ते नमस्कार टक्राउँदै अहिलेको बसाइमा जाजरकोट रोधीघरदेखि म गायक राम नेउपाने तपाईँहरूको माझमा उपस्थित भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद।
राख्दै आएको खुलम खुला साप्ताहिक प्रतियोगितामा जति पनि हुनुहुन्छ सभापतिज्यू, उपसभापतिज्यू, सदस्य, अध्यक्ष, उपाध्यक्ष, कुशल सञ्चालक, सञ्चालिका।
हामीहरू भर्सेस नम्बर 7 को कलाकार मित्रहरूलाई निम्ति आइरहेको थियौँ भने 7 नम्बरको कलाकार मित्रहरू दुवैजना आफ्नो घर उपस्थित भइसक्नुपर्छ। विशेष गरी धन्यवाद। अब भने हजुरहरूले 20 मिनटभित्र पापा टुक्का गीत गाउनु पर्नेछ। प्रत्येक टुक्काको रिप्लाईको समय 3 मिनट हुनेछ। समयको ख्याल गर्दै पहिलो टुक्का लिएर गीतबाट अगाडि बढ्नुहोला। गायकज्यू हजुरको 20 मिनटको समय सुरु भएपछि समयको ख्याल गर्नुहोला, पहिलो टुक्का लिएर आउनुहोला। हस्त धन्यवाद।
सन्जुसँग झ्याप्पै भेट भएको छ, अब दोहोरी गाउन मन लागेको छ, पछ्यौरी मलमलको, पछ्यौरी मलमलको, न फोन गर्छौ न चिठी पठाउँछौ, तिम्रै छ झल्को, झ्याप्पै भेट भएको छ, अब दोहोरी गाउन मन लागेको छ, पछ्यौरी मलमलको, पछ्यौरी मलमलको, न फोन गर्छौ न चिठी पठाउँछौ, तिम्रै छ झल्को, पछ्यौरी मलमलको, न फोन गर्छौ न चिठी पठाउँछौ, तिम्रै छ झल्को।
झ्याप्पै भेट भएको छ, अब दोहोरी गीत गाउन मन लागेको छ, पछ्यौरी मलमलको भन्दै हाम्रो गायकज्यूले अत्यधिक कन्फेसनमा मार्मिक शब्दले गीत गाउँदै हाम्रो रामज्यूले मिठो प्रस्तुत पस्किँदै ल है मन्जुजीलाई चटार भन्न सक्नुहुन्छ। पालो मन्जुजीको अब के भन्दै हुनुहुन्छ त उहाँले गीत बढाइ सुनौ है त मन्जुजीको।
जलजलामा भेट हुन आएको खुसी लाग्यो तिम्रो साथ छुपाएको, पछ्यौरी मलमलको, पछ्यौरी मलमलको, न फोन गर्छौ न चिठी पठाउँछौ, तिम्रै छ झल्को, भेट हुन आएको खुसी लाग्यो तिम्रो साथ छुपाएको, पछ्यौरी मलमलको, पछ्यौरी मलमलको, न फोन गर्छौ न चिठी पठाउँछौ, तिम्रै छ झल्को, पछ्यौरी मलमलको, न फोन गर्छौ न चिठी पठाउँछौ, तिम्रै छ झल्को।
रुन आएको खुसी लाग्छ तिम्रो साथ पाएको पछ्यौरी मलमलको भन्दै अत्यधिक कर्णप्रिय मार्मिक शब्दले गीत गाउँदै अन्जुजीले पनि मिठो पछ्यौरी पस्किँदै रोल्पा रोजगारको कार्य शोभा बढाउँदै पहिलो टुक्काबाट चटारो सक्नुपर्छ। पालो हाम्रो रामजीको। रामजीले अब केही भन्दै हुनुहुन्छ त उहाँको गीतबाट सुनौ है त। रामजी आफ्नो प्रतिद्वन्द्वी गीतको टुक्का सुन्नु चटारो चटारो हान्दै दोस्रो टुक्का लिएर आउनुहोला। हस्त धन्यवाद।
बेगरेले भनेर जनाउने तिमीलाई सानो खुसी नै बनाउने पछ्यौरी मलमलको, पछ्यौरी मलमलको, न फोन गर्छौ न चिठी पठाउँछौ तिम्रै छ झल्को भनेर सुनाउने तिमीलाई सानो खुसी नै बनाउने पछ्यौरी मलमलको, पछ्यौरी मलमलको, न फोन गर्छौ न चिठी पठाउँछौ तिम्रै छ झल्को, पछ्यौरी मलमलको, न फोन गर्छौ न चिठी पठाउँछौ तिम्रै छ झल्को।
भनी जनाउने तिमीलाई छु सानो खुसी नै बनाउने पछ्यौरी मलमलको भन्दै हाम्रो गायकजीले अत्यधिक कर्णप्रिय मार्मिक शब्दले गीत गाउँदै मिठो पछ्यौरी पस्किँदै ल दोस्रो टुक्काबाट चटारो हान्न सक्नुपर्छ अन्जुजीलाई। अन्जुजी आफ्नो प्रतिद्वन्द्वी गीतको टुक्का सुनेर ल हजुर पनि चटारोमा चटारो हान्दै दोस्रो टुक्का लिएर आउनुहोला, मन खोली दोहोरी गीत गाउनुहोला। हस्त धन्यवाद।
दिनको झल्को रातिको सपनी तिम्रै खुसी चाहन्छु म पनि, पछ्यौरी मलमलको, पछ्यौरी मलमलको, न फोन गर्छौ न चिठी पठाउँछौ तिम्रै छ झल्को, रातिको सपनी तिम्रै खुसी चाहन्छु म पनि, पछ्यौरी मलमलको, पछ्यौरी मलमलको, न फोन गर्छौ न चिठी पठाउँछौ तिम्रै छ झल्को, पछ्यौरी मलमलको, न फोन गर्छौ न चिठी पठाउँछौ तिम्रै छ झल्को।
रातिको सपनी तिम्रै खुसी चाहन्छु म पनि के अरे पछ्यौरी मलमलको भन्दै हाम्रो गायिकाजीले पनि अत्यधिक कर्णप्रिय मार्मिक शब्दले गीत गाउँदै मिठो पछ्यौरी पस्किँदै आफ्नो गीतबाट सबैजना लट्ठै बनाउँदै रोल्पा रोजगारको कार्यक्रम शोभा बढाउँदै दोस्रो टुक्काबाट चटारो पालो गायकजीको तेस्रो टुक्का लिएर आउनुहोला। हस्त धन्यवाद।
दुःख सुख पिराती साटौला हुन्छ सानो हाँसी दिन काटौला पछ्यौरी मलमलको, पछ्यौरी मलमलको, न फोन गर्छौ न चिठी पठाउँछौ तिम्रै छ झल्को, पिराती साटौला हुन्छ सानो हाँसी दिन काटौला पछ्यौरी मलमलको, पछ्यौरी मलमलको, न फोन गर्छौ न चिठी पठाउँछौ तिम्रै छ झल्को, पछ्यौरी मलमलको, न फोन गर्छौ न चिठी पठाउँछौ तिम्रै छ झल्को।
दुःख पिरती साटौला हुन्छ सानो हाँसी दिन काटौला भन्दै हाम्रो नम्बर वान दोहोरी गायकजीले दुःख सुखमा हरेक पल तिमी र म दुःख सुखमा साथ दिँदै सधैँभरि हाँसी खुसीको साथमा जीवन बिताउला, हाँसेरै संसारमा रमाउला होइन भन्दै मिठो पछिपछि मार्मिक शब्दले गीत गाउँदै अति नै कर्पोरेसनमा राम नेउपानेज्यूले मिठो प्रस्तुतिको साथमा चटारो हानिसक्नुपर्छ। पालो मन्जुजीको। अब
जोडी पनि मिल्ने छ दामी, कहिल्यै टाढा नहुने हो हामी, पछ्यौरी मलमलको, पछ्यौरी मलमलको, न फोन गर्छौ न चिठी पठाउँछौ तिम्रै छ झल्को, मिल्ने छ दामी, कहिल्यै टाढा नहुने हो हामी, पछ्यौरी मलमलको, पछ्यौरी मलमलको, न फोन गर्छौ न चिठी पठाउँछौ तिम्रै छ झल्को, पछ्यौरी मलमलको, न फोन गर्छौ न चिठी पठाउँछौ तिम्रै छ झल्को।
मिल्नेछ दामी कहिले पनि टाढा नहुने हामी पछ्यौरी मलमलको भन्दै हाम्रो अन्जुजीले अत्यन्त कर्पूर मार्मिक शब्दले गीत गाउँदै मिठो उपस्थित पस्किँदै तेस्रो टोका पार गरिसक्नुपर्छ। पालो गायकजी। हामीहरू भर्सेस नम्बर 8 को कलाकार मित्रहरूलाई निम्त्याइराखेको थियौँ र 8 नम्बरको कलाकार मित्रहरू दुवैजना आफ्नो घर उपस्थित भइसक्नुपर्छ। विशेष गरी धन्यवाद। अब भने हजुरहरूले आज तिमीले तोकेको समय 20 मिनटभित्रमा पापा टोका गीत गाउनु पर्नेछ। प्रत्येक टोकाको रिप्लाईको समय मात्र हुने। हामीहरू 7 नम्बरको कलाकार मित्रहरूसँग बलखुसारी गर्दै रम्दै जम्दै थियौँ र साङ्गीतिक मलतिर लम्किरहेको थियौँ भने हाम्रो गायकमा हुनुहुन्थ्यो भने हाम्रो राम नेउपानेज्यू, गायिकामा हुनुहुन्छ भने हाम्रो अन्जु सुनारज्यू, दुवैजना अत्यधिक कर्पोरेसन मार्मिक शब्दले गीत गाएर तिनजनासम्म हामीहरूलाई साथ सपोर्ट दिएर हाम्रो रोजगारको कार्यक्रम शोभा बढाइराख्नु भएको थियो र आयोजक टिमले तोकेको समय 20 मिनटभित्रमा दुवैजनाले पापा टोका पुरा गरिसक्नुपर्छ। विशेष गरेर हजुरहरू दुवैजनालाई धन्यवादको शब्द अर्पण गर्न चाहे। हजुरहरूको कलर गल सर्गमर्थको शिखर चुम्न पुगोस्, सोचे आँटेको चाहेको जे काम छ सम्पूर्ण सफल होस् र हजुरहरूलाई विशेष गरेर अर्को हप्ता प्रमाणपत्रको साथमा भेटी बाचाको साथमा अहिले भने हजुरहरूको नजरदेखि हजुरप्रति विदाईको हात हलाउन चाहन्छौँ। हस्त धन्यवाद। मेरो 8 नम्बरको कलाकार मित्रहरूसँग बलखुसारी गर्न गइरहेको छौँ र साङ्गीतिक मलतिर लम्किरहेको छौँ र यति बेलाको समयमा हामीहरू अन्तिम नम्बर 8 नम्बरको लकी नम्बर कलाकार मित्रहरूलाई निम्त्याउन चाहन्छु। उहाँहरू यस प्रकारको हुनुहुन्छ हाम्रो अजम्बरी नाता मिनी धमाका 5 भर्सेस हाम्रो जाजरकोट रोधिघर परिवारबाट गायकमा हुनुहुन्छ हाम्रो श्री जीवन छेत्रीज्यू र गायिकामा हुनुहुन्छ हाम्रो सुश्री माया तामाङ। हजुरहरू दुवैजनालाई जोरजोर ताली फुलमाला अर्पणको साथमा स्वागत गराउन चाहन्छु। हजुरहरूको उपस्थित समय 3 मिनट सुरु समयको ख्याल गर्नुहोला। रोधी घरभित्र प्रवेश गर्दाखेरि आफ्नो गुरुको नाम, आफ्नो एडमिटको नाम, आफ्नो फुल प्रतिशतमा उपस्थित भइदिनु होला र आयोजक टिमले तोकेको समय 3 मिनटभित्रमा आफ्नो उपस्थित जनाइसक्नुपर्नेछ। हस्त धन्यवाद।
हजुर दर्शन अनि नमस्ते नमस्कार सुस्वागत साङ्गीतिक मिठो नमन टक्राउन चाहन्छु। हाम्रो रोल्पा जलजला रोधीघरले राख्दै आएको खुलम खुला लोकदोहोरी प्रतियोगिता 87औं बसाइमा आबद्ध भएर यसै कार्यक्रमका सभापति महोदय, उपसभापति महोदय, अध्यक्ष महोदय, उपाध्यक्ष महोदय, सचिव महोदय, महासचिव महोदय, त्यसै गरेर विभिन्न ग्रुपबाट पाल्नुभएका अतिथि पाहुना महोदय र यसै कार्यक्रमका कुशल सञ्चालक सञ्चालिका महोदय र प्राविधिक महोदय र निर्णय जजमा बस्नुहुने जजेज्यू र त्यसै गरेर कला र कलाका धनी कलाकार मित्रहरू सम्पूर्णलाई दर्शन अनि नमस्ते नमस्कार भन्दै म दुखी जीवन छेत्री अजम्बरी हाम्रो अजम्बरी नाता धमाका 5बाट उपस्थित भएको जानकारी गराउन चाहन्छु। मेरो वरिष्ठ एडमिनज्यू हुनुहुन्छ नवीनज्यूको साथमा पक्कै पनि स्वीकार्नु होला भन्न चाहन्छु भने यति बेला म दुखी जीवन छेत्री उपस्थित भएको जानकारी गराउन चाहन्छु।
हजुर दर्शन अनि नमस्ते नमस्कार। शब्द प्यारो साङ्गीतिक मिठो नम्बर टक्राउन चाहन्छु तपाईँ सम्पूर्ण लोकपाल मनमुटरमा हाम्रो रोल्पा जलजला रोधीघरले खुलाम खुला साप्ताहिक कार्यक्रम राख्दै आएको यसै गुरुका सम्मानिनी मानिनी पदाधिकारी महोदयज्यू र विभिन्न गुरुबाट पाल्नुहुने प्रमुख अतिथि विशेष अतिथि र प्रतिनिधि महोदयज्यू र विभिन्न गुरुबाट पाल्नुहुने कलाकारज्यू र यहाँसम्म निम्त्याउने कुशल सञ्चालक सञ्चालिका र प्राविधिकज्यू दर्शन अनि नमस्ते नमस्कार। मिठो सम्झनाको साथमा हाम्रो जाजरकोट रोधी घरबाट म माया तामाङ उपस्थित भएको जानकारी गराउन चाहन्छु र यहाँसम्म एड गरेर ल्याउनु हुने मेरो वरिष्ठ एडमिन हुनुहुन्छ दुर्गा रसाइलीको साथमा उपस्थित भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद। जय जय।
हामीहरू भर्सेस नम्बर 8 को कलाकार मित्रहरूलाई निम्त्याइराखेको थियौँ र 8 नम्बरको कलाकार मित्रहरू दुवैजना आफ्नो घर उपस्थित भइसक्नुपर्छ। विशेष गरी धन्यवाद। अब भने हजुरहरूले आज तिमीले तोकेको समय 20 मिनटभित्रमा पापा टोका गीत गाउनु पर्नेछ। प्रत्येक टोकाको रिप्लाईको समय मात्र हुनेछ 3 मिनट सुरु सबैको ख्याल गर्नुहोला र पहिलो टोका लिएर गायकज्यू गीतबाट अगाडि बढ्नुहोला। हजुरहरूको 20 मिनटको समय सुरु, समयको ख्याल गर्नुहोला।
हे हे पहिलो तुका लिएर झरे अन्त्य गर्नु सुरु गरे सानो कहाँ छेउ मेरी सानो कहाँ छेउ एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छेउ लिएर झरे अन्त्य गर्नु सुरु गरे सानो कहाँ छेउ मेरी सानो कहाँ छेउ एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छेउ मेरी सानो कहाँ छेउ एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छेउ।
टोका लिएर झरे अन्त्य गरे दोहोरी गीत गाएर मेरो सानो कहाँ छौ एकैचोटि मुख हेर्ने धोको छ भेटा जहाँ छौ भन्दै हाम्रो नम्बर अलिक दोहोरी गायकज्यूले अत्यन्तै कर्पोरेसन मार्मिक शब्दले गीत गाउँदै मिठो उपस्थित पस्किँदै पहिलो टोकाबाट टाढा सक्नुहुन्छ हाम्रो मायाजीलाई। मायाजीले के भन्दै हुनुहुन्छ त उहाँको गीतबाट सुनौ है त। हस्त धन्यवाद।
हे त्यही पुरानो साथी पाएको खुसी भएर छुवाको सानो कहाँ छौ, ए मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ। पुरानो पाको खुसी खुसी भएर छुवाको सानो कहाँ छौ, ए मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ, ए मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ।
साथी छुपाएको खुसी खुसी भएर छुवाको मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ भन्दै हाम्रो मायाजीले पनि अतेरे कर्पेसन मार्मिक शब्दले गीत गाउँदै मिठो बसन्ती पस्किँदै ल पहिलो टोकाबाट चटारो हाने सक्नुपर्छ हाम्रो जीवनजीलाई। अब जीवनजीले के भन्दै हुनुहुन्छ त उहाँको गीतबाट सुन्नु है त दर्शकबिनहरू। हस्त धन्यवाद।
हे पाइन मैले खबर नि पठाउन, गाह्रो बाछ एक्लै दिन कटाउन, सानो कहाँ छेउ मेरी सानो कहाँ छेउ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छेउ। खबर नि पठाउन गाह्रो बाछ एक्लै दिन कटाउन, सानो कहाँ छेउ मेरी सानो कहाँ छेउ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छेउ मेरी सानो कहाँ छेउ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छेउ।
खबर नि पठाउन गाह्रो भछ एक्लै दिन कटाउन, सानो कहाँ छौ एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ भन्दै हुनुहुन्छ हाम्रो नम्बर वान दोहोरी गायक जीवन छेत्रीजीले कर्पोरेसन मार्मिक शब्दले गीत गाउँदै कोली सिजन मुठा स्वरबाट गीत गाएर आफ्नो गीतबाट सबैजनालाई लठै बनाउँदै रोड पचास रोड बनाउँदै मिठो पस्किँदै पस्किँदै दोस्रो टुक्काबाट चटार सुन्नुपर्छ। पालो हाम्रो गायिका ज्यू मायाजी आफ्नो प्रतिद्वन्द्वी गीतको टुक्का सुनेलाई चटार चटार हान्दै गीतबाट अगाडि बढ्नु होला। हस्त धन्यवाद।
हे दुई चार दिन पर्खेर बस, मेरो सानो तडपेर नबस, सानो कहाँ छौ, ए मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ। पर्खेर बस मेरी सानो तडपेर नबस, सानो कहाँ छौ, ए मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ, ए मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ।
किन पर्खेर बस मेरो सानो तडपेर नबस, सानो कहाँ छौ एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ भन्दै हाम्रो मायाजीले दुई चार दिन पर्खेर बस मेरो काले, मलाई नि सम्झेर यसरी नतडपन बरु झल्को आए म भिडियो कल गर न होइन भन्दै हाम्रो मायाजीले अत्यधिक पेसन मार्मिक शब्दले गीत गाउँदै मिठो पस्किँदै पस्किँदै दोस्रो टुक्काबाट चाहिँ टाढा सक्नुपर्छ। पालो हाम्रो जीवनजीको। अब जीवनजीले के भन्दै हुनुहुन्छ त उहाँको गीतबाट सुनौ है त दर्शक बिनाहरू। हस्त
हे भेटे खुसी तिमीलाई पार्छु, म पनि त रुएरै दिन काट्छु, सानो कहाँ छेउ मेरी सानो कहाँ छेउ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ। तिमीलाई पार्छु म पनि त रुएरै दिन काट्छु, सानो कहाँ छेउ मेरी सानो कहाँ छेउ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छेउ मेरी सानो कहाँ छेउ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छेउ।
हे खुसी खुसी हुँदै बसे, कसैको मायामा नफसे सानो कहाँ छौ, मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ। खुसी हुँदै बसे कसैको मायामा नफसे सानो कहाँ छौ, मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ, मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको